यी चार भारतीय नागरिकहरूले एकजना सुकिला मुखिला चिनिया नागरिकलाई काठमाडौँबाट अपहरण गरेको घटना कम्ता रोचक छैन। कुनै फिल्मको कथाभन्दा कमजोर नरहेको यस घटनामा अपहरणमा परेका र अपहरण गर्नेहरू पक्राउ परेपछि यो रोचक तथ्यहरू पत्ता लागेको हो। अपहरण गर्ने यी चार भारतीयहरू त यसै पनि अपराधी भए भए यहाँ अपहरणमा परेका चिनिया नागरिक झनै ठुलो अपराधी भएको पत्ता लागेको छ। यिनले नेपालमा बसेर भारतीय नागरिकहरूलाई अनलाइन ठगी गर्ने गर्दथे। अब अपहरणदेखि पक्राउ परेको सम्मको घटनाक्रम हेरौँ है त। अपहरणमा परेका करिब 35 वर्षीय चिनिया नागरिकको नाम उ हुआन हुआन हो। यिनी काठमाडौँको ठमेल नर्सिङ चोक नजिकै एक होटलमा बस्दै आएका थिए। उनले यही होटलमा बसेर भारतीयहरूलाई अनलाइन ठगीको धन्दा चलाउँथे। त्यसका लागि भारतका चारजना युवाहरूलाई मध्यस्थकर्ता बनाएका थिए। यिनीहरूको भारतीय बैंकमा रहेको खाताबाट पैसा ट्रान्जेक्सन हुने गर्दथ्यो। कारोबार गरे बापत चिनिया नागरिकबाट 2% कमिसन यिनीहरूले पाउँथे। उदाहरणका लागि 1 करोड रुपैयाँ कारोबार हुँदा 2 लाख रुपैयाँ यिनीहरूको खातामा कमिसन बापत जम्मा हुन्थ्यो। करिब 3 महिनाको अवधिमा त्यस्तो कमिसन बापतको रकम 3 करोड 50 लाख भन्दा बढी भइसकेको थियो। तर चिनिया नागरिकले उक्त कमिसन ती भारतीयहरूलाई दिइरहेका थिएनन्। पटक पटक माग्दा पनि आनाकानी गरेपछि उनीहरू यी चिनियालाई भेट्न काठमाडौँ आएका थिए। पैसा माग्ने नदिए अपहरण गर्ने शैलीमा उनीहरू भारतीय नम्बर प्लेट भएको गाडी लिएर काठमाडौँ आए। पौष 29 गते काठमाडौँ आइपुगेका उनीहरू त्यस दिन चिनियासँगै होटलमा बसेर छलफल गरे। भोलिपल्ट माघ 1 गते बिहानसम्म पनि पैसा दिन नमानेपछि उनीहरूले पूर्व योजना अनुरूप 1:30 बजे जबरजस्ती गाडीमा राखेर हुइक्याए। त्यो दृश्य देखेपछि स्थानीयले प्रहरीलाई 100मा फोन गरे र प्रहरीले अपरेसन चलाए। सीसीटीभी फुटेजमा भारतीय नागरिकहरूले एक चिनियालाई जबरजस्ती गाडीमा हालेर लैजाँदै गरेको देखेपछि प्रहरीले सोही आधारमा खोजी थाल्यो।
सुरुमा त हाम्रो यहाँको प्रहरी चाहिँ घटनास्थलमा गएर के भएको थियो भन्ने हिसाबले बुझ्ने कोसिस गर्छ। त्यसपछि त्यहाँ जुन सूचना आएको थियो त्यो कुरालाई समर्थन गर्ने गरी त्यहाँ हामीलाई सीसीटीभी फुटेज प्राप्त हुन्छ। त्यसपछि प्रहरी सम्बन्धित त्यो अपहरणकारीहरूले जान सक्ने सम्भावित नाकाहरूलाई कडाइका साथ निगरानी गर्न, चेक जाँच गर्न भनेर प्रहरीहरू परिचालित हुन्छन् र सञ्चार माध्यमबाट सर्कुलर पनि हुन्छ। त्यसपछि हामीले करिब करिब 3:30 बजेको आसपासमा फर्पिङ एरिया क्रस गरेर त्यो गाडी चाहिँ दक्षिणतिर गएको सूचना पाउँछौँ। त्यसपछि हामीले चाहिँ त्यहाँबाट जान सक्ने सम्भावित ठाउँहरू भनेको विशेष गरी मकवानपुर, चितवन लगायतका जिल्लाहरूलाई चाहिँ चेक पोइन्ट थापेर निगरानी बढाउन अनुरोध गर्छौँ।
भारतीय नम्बर प्लेट MH 16 DG 4904 नम्बरको सेतो कारमा प्रहरीको ध्यान केन्द्रित थियो। विशेष गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसरले अपहरणकारीलाई पछ्यायो, तर घटना भएको 20-21 मिनटमै उक्त कार फर्पिङ पुगिसकेको थियो। अपराह्न 1:45 जाँदा उक्त कार फर्पिङबाट दक्षिणकाली हुँदै सिस्नेरीतर्फ अगाडि बढेको पाइएपछि प्रहरीले अगाडिका गौडाहरूमा व्यापक चेकिङ बढायो। अघि अघि अपहरणकारीको गाडी, पछि पछि प्रहरीको टोली दौडिरह्यो। भीमफेदीमा सडक नै ब्लक गरेर प्रहरीले कडा चेकिङ थालिरहेको थियो। त्यो देखेर अपहरणकारीहरू प्रहरी चेकिङ भन्दा ओरै गाडीबाट ओर्लिएर चिनिया नागरिकलाई समेत लिएर जंगल पसे। यति बेला करिब अपराह्न 4 बजिसकेको थियो। मकवानपुरका प्रहरी र काठमाडौँबाट गएका प्रहरी टोलीले जंगलमा सर्चिङ थाल्यो।
त्यही सिलसिलामा चाहिँ यी प्रकार भीमफेदीबाट मकवानपुरको टोली खटिराखेका हुन्छ। तिनीहरूले चेक पोइन्ट राखेकै ठाउँभन्दा केही अगाडि त्यो अपहरणकारीहरूले प्रयोग गरेको गाडी त्यो ठाउँमा पुग्छ। अगाडि प्रहरी देखिसकेपछि उनीहरू डराउँछन्। त्यसपछि त्यो गाडी त्यहीँ छोडिकन तिनीहरू अपहरणकर्ता र पीडित पनि सँगसँगै त्यहाँबाट गाडीबाट निस्केर जङ्गलतर्फ भाग्छन्। त्यसपछि त्यहाँ चेक पोइन्टमा खटिएको प्रहरीलाई पनि शङ्का लाग्छ, यिनीहरू के कति कारणले भागे भनेर। अनि यता उपत्यका अपराध अनुसन्धान कार्यालयको एउटा टोली पनि सँगसँगै फलो गर्दै त्यही ठाउँमा पुगिसकेका हुन्छ। अनि यता यहाँबाट परिचालन भएको प्रहरी र भीमफेदीको प्रहरी दुवै टिमहरू संयुक्त रूपमा जङ्गलमा यिनीहरूलाई खोजतलास गर्न जान्छन्।
भागेका मध्ये एकजनालाई राति करिब 8 बजे जंगलबाट नियन्त्रणमा लिन सफल भयो। राति करिब 10 बजे अरू दुईजना भारतीयहरू जंगलमै पक्राउ परे। राति करिब 11 बजे अर्का भारतीय नागरिक पनि पक्राउ परे। तर अपहरणमा परेका चिनिया नागरिक फेला परेनन्। दौडिँदा दौडिँदै राति जंगल सर्चिङमा परेका बिचरा प्रहरीहरूले मोबाइल लाइटको भरमा ती अपराधीहरूलाई पक्राउ गर्न सफल भएका थिए। चिनियालाई कहीँ कतै नभेटेपछि प्रहरी यत्तिकै फर्कियो। तर ती चिनिया यिनीहरूभन्दा खतरनाक अपराधी थिए भन्ने त्यस बेलासम्म पनि प्रहरीले भ्याउ पाइसकेको थिएन। भोलिपल्ट माघ 2 गते मध्याह्न करिब 12:30 बजेतिर चिनिया नागरिक आफै काठमाडौँको फर्पिङमा प्रहरीको सम्पर्कमा पुगे। उनलाई आफू मारिन सक्ने डर भएपछि ज्यान जोगाउन प्रहरीकोमा पुगेका थिए। अहिले उनीहरू सबै जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। चिनिया नागरिक चाहिँ प्रहरीको निगरानीमा बाहिरै छन्। तत्कालका लागि चिनिया नागरिक पीडित हुन्, किनकि उनको अपहरण भएको थियो। तर प्रहरी अनुसन्धान अब यतिमा मात्रै सीमित हुने छैन। यससँगै विश्वभर बिगबिगीका रूपमा रहेको अनलाइन ठगीका मुख्य नायकहरू समातिएपछि प्रहरीले यसतर्फ पनि अनुसन्धान गर्नेछ, जहाँ अहिले पीडित देखिएका चिनिया हु उवान उवान पनि अनुसन्धानको दायरामा तानिनेछन्। त्यसका लागि प्रहरीले उनको पासपोर्ट समेत जफत गरी निगरानीमा राखेको छ।
अपहरण तथा शारीरिक बन्धक जुन मुद्दा हामीले दर्ता गरेर अनुसन्धान गरिरहेका छौँ भारतीय नागरिकहरूलाई, यो केसमा चाहिँ यिनी पीडित छन्। तर यो जुन अनलाइन कारोबारमा यिनीहरू संलग्न भएको, अनलाइन स्क्याममा संलग्न भएको जुन प्रारम्भिक तथ्यहरू देखिएका छन्, त्यो आधारमा त अब यिनी पनि त्यो अपराधमा चाहिँ सम्बन्धित देखिन्छन्, यिनलाई पनि अनुसन्धान गर्नुपर्ने देखिन्छ।
अहिले पीडितको रूपमा तपाईँहरूले उसलाई हेर्दै गर्दाखेरि उनी स्वयं चाहिँ अब म थप फस्न सक्छु भनेर भाग्न सक्ला नि, त्यसको लागि के छ?
होइन, त्यो त त्यसरी भाग्ने उम्कने त्यस्तो अवस्था आउँदैन, किनभने उनी अहिले प्रहरीको निगरानीमा छन्। अहिले हामी पीडितको रूपमा उनलाई ट्रिट गरिरहेका छौँ भने सँगसँगै उनका विरुद्धका अन्य तथ्यहरू पनि हामीले खोज्नुपर्ने हुन्छ, त्यो लाइनमा हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो हिसाबले त्यसरी भाग्ने उम्किने सम्भावना छैन।
अपहरणमा संलग्न रहेका मध्ये भारतका सतर्क महाराष्ट्रका 33 वर्षीय आशुतोष दत्तात्रय थोरट र 40 वर्षीय अफसर युनुस शेख रहेका छन्। यस्तै अहमदनगर पुणेका 30 वर्षीय अमोल खारमाटे र 30 वर्षकै अम्मादस शीर्षत रहेका छन्। उनीहरूले प्रहरीसँगको प्रारम्भिक बयानमा चिनियाहरूले आफूहरूमाथि स्क्याम गरी ठगी गरेपछि रकम उठाउने प्रयोजनको लागि मात्रै नियन्त्रणमा लिएको बताएका छन्। भारतीयको अपहरणमा परेका चिनिया नागरिकले नेपालमा बसेर भारतीयसँग स्क्याम गरी करिब 5 करोड रुपैयाँ ठगी गरेको आशंका गरिएको छ। पक्राउ परेका दुईजना भारतीय नागरिकको खाता प्रयोग गरी एकजनाको खाताबाट 2 करोड र अर्को एकजनाको खाताबाट 1 करोड 50 लाख गरी भारतीय रुपैयाँ बराबरको ठगी गरेको उजुरी रहेको छ। त्यसैगरी अन्य व्यक्तिहरूको खाता समेत प्रयोग गरी कुल 5 करोड रुपैयाँ ठगी गरेको उजुरी भारतमा रहेको पाइएको छ। तर अपहरणमा संलग्न रहेकाहरूले आफूहरूले 2% कमिसनबाट नै 3 करोड 50 लाख रुपैयाँ लिनुपर्ने रहेको बताएकाले यिनले 1 अरबभन्दा बढी ठगी गरेको हुन सक्ने देखिन्छ।
यहाँ अनुसन्धान गर्दा यी चाइनिज नागरिक र भारतीय नागरिकको बिचमा चाहिँ एउटा यिनीहरूको बिचमा पहिलेदेखि करिब करिब 3 महिना पहिलेदेखि अनलाइन स्क्याममा यिनीहरू जोडिएका छन्, अनलाइन ठगी कार्यमा संलग्न छन्। यो चाइनिज व्यक्तिले चाहिँ भारतमा बस्ने यी व्यक्तिहरूका ब्याङ्क एकाउन्टहरू प्रयोग गरेर स्क्याम गरेको पैसा त्यसमा डिपोजिट गर्ने र त्यहाँ जति मात्रामा जति एमाउन्टमा ट्रान्ज्याक्सन हुन्छ त्यसको त्यही आधारमा चाहिँ एउटा निश्चित कमिसन यिनीहरूलाई दिने भनेर यिनीहरूको बिचमा एउटा सम्झौता भएको हुँदो रहेछ। त्यो सम्झौता बमोजिमको पैसा यिनीहरूले नपाएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ अब कि त हामीले यो पैसा यसबाट पाउनुपर्छ कमिसन बापतको पैसा, होइन भने यसलाई नै हामीले लिएर आउनुपर्छ, अब यसलाई दबाब दिनुपर्छ भन्ने हिसाबले एउटा योजना बनाएर यिनीहरू उताबाट आएको जस्तो देखिन्छ।
प्रहरीले गम्भीरताका साथ छिटो एक्सन लिँदा छोटो समयमै अपराधीहरू पक्राउ गर्न सफल भए। यहाँ कुनै देशको नागरिकको जीवधनको सुरक्षा मात्रैको विषय होइन, दुई छिमेकी देशका नागरिकहरूले नेपाललाई आपराधिक क्रियाकलापको रूपमा दुरुपयोग गरिरहेको तथ्य पनि देखाइदिएको छ।